फागुन 21 को निर्वाचनमा नराम्रोसँग थचारिएको नेकपा एमालेमा अहिले नेतृत्व परिवर्तनको बहस थप चर्किएको छ। तर अध्यक्ष केपी शर्मा ओली नेतृत्व छोड्ने योजनामा छैनन्, बरु असन्तुष्टहरूलाई समेत समेटेर अघि बढ्ने रणनीतिमा छन्। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनकै कारण प्रधानमन्त्रीबाट राजीनामा दिएका ओलीले सत्तामा रहँदा आफूबाट भएका कमी कमजोरीप्रति अझै पनि आत्मआलोचना गरेका छैनन्। त्यति मात्र होइन, पार्टीमा नेतृत्व परिवर्तन र पुस्तान्तरणको बहस उनका लागि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ जस्तै भएको छ। उसो त उखान टुक्कामा ओली आफै पोख्त छन्। एमालेका नेता र कार्यकर्ता सबैतिरबाट आलोचनाको तारो बनिरहेका भए पनि ओली अध्यक्षबाट राजीनामा दिएर नेतृत्वका लागि विकल्प खुला गर्ने पक्षमा छैनन्। ओली औपचारिक कार्यक्रममा होस् या अनौपचारिक भेट, आफू र एमाले देश र जनताका लागि सक्दो सकारात्मक योगदान दिएको दावी गर्दै आफ्नो बचाउ गर्दै आएका छन्। जेनजी आन्दोलनपछि नै एमालेमा नेतृत्व परिवर्तनको विषय नउठेको होइन, तर त्यो बेला केही नेता मात्र बोलेका थिए। ओलीले पार्टीको 11औं महाधिवेशन गरेर फेरि आफै नेतृत्वमा आए। काङ्ग्रेसमा विशेष महाधिवेशन आयोजना गरी गगन थापा नेतृत्वमा आउँदा एमालेका उपमहासचिव योगेश भट्टराईले गगनलाई तपाईँ सफल हुनुभयो, हामीले सकेनौँ भन्दै बधाई दिएका थिए। त्यसपछि निर्वाचनमा होमिएको एमाले नमिठो धक्का खाँदै तेस्रो दल बन्दा नेतृत्व परिवर्तनको बहस थप चर्कियो। यतिसम्म कि पहिले नेतृत्व परिवर्तनका विषयमा ओलीको पक्षमा देखिएका नेताहरू समेत अहिले विपक्षमा उभिएका छन्। चुनावमा लज्जास्पद परिणाम आउनुको मुख्य कारण अध्यक्ष ओलीको कार्यशैली रहेको भन्दै अब राजीनामा दिएर मार्ग प्रशस्त गर्न नेताहरूले माग गरिरहेका छन्।
पार्टीमा सम्पूर्ण योगदान गरेका, त्याग गरेका सबैले सबैलाई चिनेको छ। खालि चाहिँ यो गुट आफूसँग मिल्नेलाई तानेर अलि ल्याउँछु अर्कोलाई रोक्छु भन्ने बाहेक त थाहा नभएको त छैन त, होइन? त्यस्तो बेलामा यसलाई अझ राम्रो बनाएर लाने हो भने महाधिवेशनको लागि विशेष महाधिवेशन आयोजक समिति बनाउने, प्रदेश र जिल्लाहरूमा पनि अब त्यही अनुसारका आयोजक समिति बनाएर अब नयाँ ढङ्गले जाऊ भनेर भन्ने, र ती प्रदेश सङ्घ केन्द्र प्रदेश र जिल्ला कम्तीमा पनि, अनि त्यसपछि स्थानीय पनि आउला, यदि तीन तहमा नै आयोजक समितिहरू यस्तो बनाइदिने कि ती अधिवेशनहरू महाधिवेशन र अधिवेशन गर्नको लागि त्यो आयोजक समितिमा रहनेहरू त्यसपछि हुने अधिवेशनबाट नेतृत्वमा आउने छैनौँ भन्ने रहन नमिल्ने गरिकन बनाइदिने।
नेतृत्व परिवर्तनको विषय पार्टीभित्र चर्किँदै गर्दा ओलीले छोडे उत्तराधिकारीको लुछाचुडी हुने आशंकाका बीच अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको इन्ट्री भएको छ। 23औं मदन आश्रित स्मृति सभामा ओली अनुपस्थित थिए भने विद्या र एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल उपस्थित थिए। पूर्व राष्ट्रपति भण्डारीले एमाले आत्मसुधार, एकता र जनताको सम्बन्धलाई सुदृढ बनाउँदै राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्न आवश्यक रहेको सुझाव दिएकी थिइन्। उनले एमालेमा यदाकदा सिद्धान्त र व्यवहारबीच देखिने असन्तुलनका कारण समाजमा प्रश्नहरू उठ्ने गरेको भन्दै त्यसलाई अन्त्य गर्न जनमुखी कार्यशैली, अनुशासन र सेवाभावलाई व्यवहारमा उतार्दै अघि बढ्न नेतृत्वलाई आग्रह गरेकी थिइन्।
कार्यकर्ताहरू जनताको बीचमा पुग्नु पर्दछ, जनताको दुःख सुखमा सहभागी हुनुपर्दछ र समाजमा सकारात्मक राजनीतिक संस्कार निर्माणमा सक्रिय बन्नु पर्दछ।
फागुन 21 को निर्वाचनपछि अध्यक्ष ओलीको उपस्थितिमा औपचारिक रूपमा पहिलो पटक ओली निवास गुण्डुमा सोमबार एमाले सचिवालय बैठक बसेको छ। उक्त बैठकमा नेताहरूको कार्य विभाजन, नेताहरूको वरीयता निर्धारण र चुनावी समीक्षा एजेन्डा थिए। उक्त बैठकले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण गर्नेदेखि निर्वाचनको समीक्षा गर्न कार्यदल बनाउने सम्मका निर्णय गरेको छ।
आज भएको निर्णय एउटै के हो भने महत्त्वपूर्ण निर्णय पूर्व राष्ट्रपतिको सदस्यता दिने निर्णय भएको छ। अब उहाँ सदस्यता खुलेपछि नेतृत्व भन्ने कुरो त भोलिको प्रश्न हो। उहाँ
पहिले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगरेका ओलीले अहिले उनीसँगको भेटलाई समेत महत्त्व दिने गरेका छन्। केही दिन अघि मात्रै गुण्डुमा भण्डारी र ओलीबीच करिब 1.5 घण्टा 1 to 1 वार्ता भएको थियो। बीचमा कम्युनिस्ट पार्टीहरूबीच एकताको विषय सेलाए पनि अहिले एमालेका गतिविधिमा भण्डारीको इन्ट्रीले थप बहस चर्किएको छ। अन्य कम्युनिस्ट पार्टीहरू समेत उनको नेतृत्व स्वीकार गर्ने पक्षमा रहेको चर्चा छ। ओलीले आफ्ना विपक्षमा देखिएकाहरूलाई समेट्न विद्या कार्ड फालेका त होइनन् भन्ने आशंका पनि उब्जिएको छ। आफू नेतृत्वमा टेकिरहन विद्या पक्षलाई साथमा लिएर त्यही लाइन मार्फत असन्तुष्ट स्वरलाई मत्थर पार्ने योजनामा ओली देखिएका छन्। एमाले भित्रको शक्ति समीकरण फेरिँदै जाँदा पूर्व राष्ट्रपति भण्डारीको सक्रिय उपस्थिति र असन्तुष्ट नेताहरूको स्वरले पार्टीभित्र नयाँ ध्रुवीकरणको सङ्केत दिइरहेको छ। एमाले अहिले गम्भीर राजनीतिक मोडमा छ। चुनावमा बेहोरेको लज्जास्पद पराजितपछि नेतृत्वको अकर्मणीयता र पुरानो कार्यशैलीप्रति पार्टीभित्रैबाट उठेको विद्रोहको आवाज सामान्य होइन। यदि अध्यक्ष ओलीले नेतृत्वमा बसिरहने मोह त्यागेर समयमै पुस्तान्तरणको मार्ग प्रशस्त नगर्ने हो भने एमाले भित्रको ध्रुवीकरणले पार्टीलाई गम्भीर विभाजनतर्फ धकेल्न सक्ने खतरा छ। नेतृत्व परिवर्तनको माग बलियो बन्दै जाँदा अध्यक्ष ओलीले आगामी दिनमा कस्तो कदम चाल्छन् त्यसतर्फ सर्वत्र चासो बढिरहेको छ।